नमस्कार, म गीतकार, सङ्गीतकार, गायक बसन्त सापकोटा। मेरो बारेमा भन्नुपर्दाखेरि म कास्की जिल्ला थुमाको डाँडा गाविस, हाल मादी गाउँपालिका मेरो जन्मस्थान, तारकाङ भन्छौँ, वडा नम्बर 9 हो। मेरो बुबा कलाधर सापकोटा, आमा पार्वती सापकोटा र म चाहिँ उहाँहरूको माइलो सुपुत्र। म अब तपाईहरूलाई मेरो साङ्गीतिक करियरको बारेमा भन्नुपर्दाखेरि म सानैबाट गीत गाउँथेँ। म 4-5 2-3 क्लास पढ्दाबाटै गीतहरू गाउने र स्कुलमा ध्रुव निभावी स्कुलबाट मैले क्लास सुरु गरेँ। मेरो बुवा त्यहाँको टिचर हुनुहुन्थ्यो र उहाँले गीतहरू लेख्न सिकाउनु भयो, गाउन सिकाउनु भयो र त्यति बेलाबाट म गीतहरू गाउन चाहिँ, कविता लेख्ने, गीतहरू गाउने चाहिँ गर्थेँ। त्यसपछि प्रतियोगितामा पनि म फर्स्ट हुन्थेँ धेरै जस्तो प्रतियोगिताहरूमा। त्यहीका हिसाबमा धेरैजना भनौँ न गाउँको धेरैजना अग्रजहरूको, धेरैजना साथीहरूको, आफूसँग सँगै पढेका साथीहरूको प्रेरणामा पनि मलाई त्यति बेला चाहिँ अब एउटा हौसला मिल्थ्यो। उहाँहरूको चाहिँ एउटा रेस्पोन्सले गर्दाखेरि हौसला मिल्थ्यो र बिस्तारै अब स्कुल लेभल सिद्धियो। स्कुल लेभल सिद्धिएपछि म कलेज पढ्नलाई पोखरा आएँ। पोखरा आएपछि पोखरामा पनि पिएन क्याम्पसमा चाहिँ प्रतियोगिता भएको थियो क्याम्पस स्तरीय, त्यसमा पनि फर्स्ट भएँ म। रेउकाईबाट भएको थियो, त्यसमा पनि फर्स्ट भएँ। पछि गएर मलाई के लाग्यो भन्दाखेरि म सानैबाट मेरो एम के थियो भन्दाखेरि म्युजिकै सिकौँ, म्युजिक सिकेर पढौँ र म्युजिक नै विषय लिएर पढौँ भन्ने हिसाबले चाहिँ मैले सोचिरहेको हुँदाखेरि चाहिँ मैले अनि पोखराको पढाइलाई त्यागेर म काठमाडौँ चाहिँ ललितकला क्याम्पसमा भर्ना भएँ। ललितकला क्याम्पसमा भर्ना भएपछि ललितकला क्याम्पसमा चाहिँ अब धेरैजना साथीहरू हुनुहुन्थ्यो। त्यति बेला समकक्षी साथी भनेको सिन्धु मल्ल, माधव त्रिपाठी, रामचन्द्र काफ्ले, हाम्रो जमुना शर्मा भन्ने धेरैजना चाहिँ साथी हुनुहुन्थ्यो। र कलेज पढेँ। कलेज पढेपछि कलेजको लाइनमा चाहिँ अब पहिला गायक बन्ने हिसाबले चाहिँ अगाडि बढेको थिएँ। मैले ममा चाहिँ त्यो गीत लेख्न सक्ने, अलिकति त्यो गीतलाई चाहिँ फरक टाइपले चाहिँ गर्ने चाहिँ एउटा त्यो पहिल्यैबाट भएको हुँदाखेरि चाहिँ अलि यो गीतलाई चाहिँ यसरी लेख्छु र यसलाई म एउटा आफ्नै तरिकाले म मेलोडी बनाउँछु भन्ने हिसाबले मैले गीतहरू लेख्ने र त्यसको मेलोडी पनि बनाउन थालेँ। मेलोडी बनाउँदै जाँदाखेरि चाहिँ पछि गएर चाहिँ के भयो भन्दाखेरि चाहिँ मसित त्यति धेरै पारिवारिक सपोर्ट नहुने, पारिवारिक सपोर्ट नहुँदाखेरि चाहिँ अनि अब आफूसित पैसा पनि नहुने भएको हुनाले चाहिँ अब आफैले लगानी गरेर आफैले गाउँदा पहिला सुरु सुरुको अवस्थामा आफै लगानी गर्ने आफै गाउने भन्नुभन्दा चाहिँ अलिकति पैसा नहुँदाखेरि चाहिँ ल अब चलेको गायक गायिकालाई गाउन दिँदाखेरि चाहिँ गीत रेकर्डिङ गर्न सक्छौँ भनेर प्रड्युसर पनि आउने र एउटा स्पोन्सर पनि आउने हुँदाखेरि चाहिँ मैले चलेको गायक गायिकालाई गाउन दिने बाट चाहिँ मैले स्टार्ट गरेँ। पहिला सुरुमा त आफूले गीत सङ्गीत शब्द स्वर सङ्गीत तिनटै गरेर चाहिँ मुरली कसले बजायो भन्ने निकालेँ, तर पनि त्यसमा चाहिँ पर्याप्त भएन। त्यसपछि फेरि जलजलेमा ताल भन्ने निकालेँ, त्यो पनि पर्याप्त भएन। अनि पछि चाहिँ त्यसपछि गएर चाहिँ तपाईँको एउटा एल्बम भन्दा पनि फिल्मतिर चाहिँ मैले पाइला चालेँ। दोषी भन्ने फिल्म पोखराबाट बनाएको थियो। दोषी भन्ने फिल्ममा चाहिँ मैले शब्द सङ्गीत गर्ने चाहिँ मौका पाएँ र त्यसमा चाहिँ शब्द सङ्गीत गर्ने भएपछि काठमाडौँ रेकर्डिङ गर्न आएपछि रेकर्डिङको सिलसिलामा काठमाडौँ आउँदाखेरि चाहिँ काठमाडौँको माहौल देखेर र मैले पहिला गरेका कम्पोजिसनहरू धेरै साथीहरूलाई सुनाउँदाखेरि चाहिँ उहाँहरूको चाहिँ प्रेरणामा चाहिँ काठमाडौँ बसेँ। 61-62 साल पछाडि चाहिँ म काठमाडौँ बस्न थालेँ। 63 सालमा मेरो एउटा एल्बम निस्क्यो, स्वरूप राजजीहरूको, त्यसपछि धेरैजना भेरियस गायक गायिकाहरू चाहिँ त्यहाँ रामचन्द्र काफ्ले पनि थिए, प्रमोद खरेल पनि थिए। सम्पूर्णको आवाजमा चाहिँ मेरो बसन्त भन्ने एल्बम निस्क्यो 63 सालमा। त्यस पछाडि चाहिँ मैले 65 सालमा गएपछि मैले तहल्का.com भन्ने मुभीमा मैले काम पाएँ। त्यसको निर्देशक हाम्रो दीपक परिकोटीजी हुनुहुन्थ्यो। दीपक परिकोटीजीले गरेको चाहिँ मुभी पछाडि चाहिँ मैले नसिब आफ्नो पछाडि चाहिँ सिलसिला भन्ने मुभी पाएँ र नसिब आफ्नो र तहल्का.com भन्दा अगाडि नै सिलसिला रिलिज भयो र त्यसको सागरसरी चोखो माया भन्ने गीतलाई चाहिँ धेरै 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 मान्छेहरूले मन पराइदिनु भयो र बसन्त सापकोटा भनेर चिन्ने एउटा मौका पनि दिनुभयो र बसन्त सापकोटा एज अ एउटा सङ्गीतकारको हिसाबले, गीतकारको हिसाबले धेरैजनाले मन पराइदिनु भयो मलाई। थोरै गुनगुनाउन चाहन्छु यो गीत, किन भन्दा मलाई मेरो एउटा डेब्यू र मलाई चाहिँ बसन्त सापकोटा भनेर चिनाउने पहिलो गीत हो यो। सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँग जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी लिउला, आ सागर सरी चोखो माया तिमीलाई दिउला। त्यस पछाडि मैले नैना रेशममा ढल्क्यो ढल्क्यो भन्ने फिल्म गरेँ, ढल्क्यो ढल्क्यो भन्ने गीत गरेँ। त्यो चाहिँ हाम्रो दयाराम पाण्डेजीको शब्द थियो, दिपक लिम्बू र माण्डवी त्रिपाठीले गाउनुभएको थियो। त्यो गीत पनि धेरै चल्यो, धेरै मन पराइदिनु भयो। ढल्क्यो ढल्क्यो जोवन मेरो तिमीतिरै सानो बैसको बेलैमा, सबलाई यस्तै हुँदो रहेछ मैले के जानु, पल्क्यो पल्क्यो यो मन मेरो तिमीतिरै जानु, एकै नजरमा माया प्रीति बस्दो रहेछ मैले के जानु, ढल्क्यो ढल्क्यो। त्यो गीत पछाडि टक्कर दुई मुटुको भन्ने फिल्ममा मैले तिमी बिनाको जीवन सास बिनाको धड्कन म कसरी हाँसु म कसरी बाँच्छु भन्ने फिल्म गीत गरेँ। त्योलाई पनि धेरै धेरै सिआरबिटी पिआरबिटीमा त्यो गीत पनि धेरै गयो। सागरसरी पछाडि फिल्मको इतिहासमा सिआरबिटी पिआरबिटीमा सबभन्दा बढी जाने फिल्मको गीतमा चाहिँ सागरसरी हो। सागरसरी पछाडि चाहिँ फेरि तिमी बिनाको जीवन हो। त्यो रेकर्ड अहिलेसम्म फिल्मको गीतमा तोडेको छैन सिआरबिटी पिआरबिटीमा। त्यो एकदमै मलाई खुसी लाग्छ। त्यसपछि मैले तिमी बिनाको जीवन धेरै चल्यो। त्यस पछाडि अन्दाज भन्ने मुभीमा सिम्पल सिम्पल कान्छीको भन्ने गीतलाई पनि अत्याधिक एकदमै जहाँ पनि अहिले पनि डान्स गर्दाखेरि चाहिँ त्यही गीतलाई नै, त्यही गीतमा धेरै जसो डान्स गरेको देख्छु म। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो। त्यो गीत एकदमै चल्यो। अनि त्यस पछाडिको अवस्थामा जाँदा मैले नाइन नम्बर लभ फिल्ममा आदरणीय विकास आचार्य दाई हुनुहुन्छ, नाइन नम्बर लभ टूमा मैले उहाँसित काम गर्ने मौका पाएँ। त्योभन्दा अगाडि पनि रिदम भन्ने मुभीको पागल म बन्न सक्छु धेरै धेरै मन पराइदिनु भयो पागल म बन्न सक्छुलाई। अनि नाइन नम्बर लको सिरिजमा मैले काम गर्ने मौका पाएँ। टूबाट मैले सुरु गरेँ, अहिले म फाइभको काम गरिरहेको छु। र नाइन नम्बर लको सिरिजको धेरै गीतहरू, यी आँखामा तिमी छौ, फेरि फेरि नाइन नम्बर ल, कम्मरमाथि पटुकी, चिया कफी, धेरै गीतहरूलाई चाहिँ एकदमै मन पराइदिनु भयो तपाईँहरू सबैले। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। यस पछाडि अब मैले काली भन्ने मुभीमा काम गरेँ। नोटबुक भन्ने मुभीको गाला रातै गाला रातै धेरै मन पराइदिनु भयो। काली मुभीको बट स्लोली स्लोलीलाई पनि धेरै मन पराइदिनु भयो। र यही एवं रीतमा तपाईँको अहिलेसम्म म यो क्षेत्रमा छु। अस्ति भर्खर चाहिँ मैले भैरे भन्ने मुभीमा शब्द सङ्गीत स्वर आफ्नै पनि गर्न थालेको छु। पछिल्लो टाइममा म अलिकति गीत पनि गाउन सुरु गर्दैछु। किन भन्दाखेरि त्यो पहिला सुरुमा म एउटा गायक नै हो र मैले पछि गीत सङ्गीतकारको हिसाबमा तपाईँले चिन्नुभयो, तपाईँहरूले चिनेपछि गीतकार र सङ्गीतकारकै हिसाबले चाहिँ मैले अगाडि बढौँ भन्ने सोच राखेको थिएँ। तर पनि अब चाहिँ गीतहरू गाउनुपर्छ, आफूलाई सुट हुने खालको गीतहरू गाउनुपर्छ भन्ने हिसाबले मैले गीत गाउन सुरु गरेको छु। बिस्तारै चाहिँ एल्बम फिल्मका गीतहरू तपाईँहरू समक्ष ल्याउने कोसिस गर्दैछु म। सम्पूर्णमा मैले अहिलेसम्म गरेका गीत सङ्गीतहरूलाई जसरी मन पराइदिनु भएको छ, मैले जसरी गरेका गीत सङ्गीतहरूलाई तपाईँले एउटा त्यसमा नाच्नु भएको छ, त्यसमा सँगै रुनु भएको छ, सँगै के अरे लभ सङहरूमा सँगै त्यसमा रमाउनु भएको छ, त्यसरी नै चाहिँ तपाईँहरूले चाहिँ आगामी गीतहरूलाई पनि त्यसरी नै चाहिँ मेरो गीतहरूलाई चाहिँ हाम्रो गीतहरूलाई सङ्गीतलाई चाहिँ एप्रिसिएट गरिदिनु हुनेछ भन्ने चाहिँ आशाका साथ बिदा हुन चाहन्छु। र we star नेपाललाई चाहिँ तपाईँहरूले सम्पूर्णले एउटा सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ समाचारहरू, नयाँ नयाँ न्युजहरू, नयाँ नयाँ म्युजिकका खबरहरू थाहा पाउनको लागि चाहिँ we star Nepal च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु भयो भने सम्पूर्ण नयाँ नयाँ स्रष्टाहरूको, नयाँ नयाँ सर्जकहरूको र नयाँ नयाँ कलाकारहरूको चाहिँ यो च्यानलबाट चाहिँ इन्टरभ्यू आइरहेको हुन्छ र नयाँ नयाँ गीत सङ्गीतहरू पनि यो च्यानलबाट आउनेछन्। सम्पूर्णलाई चाहिँ यति बेलासम्म मेरो एउटा आफ्नो बायोग्राफी जस्तै मेरो एउटा सङ्घर्षका दिनहरूलाई चाहिँ र मेरा गीतहरूका चाहिँ बारेमा चाहिँ मैले जुन एउटा भन्ने मौका पाएँ त्यसको लागि पनि सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।